यस्तै छ यहाँको चलन, यस्तै छ यहाँको चलन। काम गर्ने होइनन् कोही, नोटमा सबको आँखा, देश विकास गर्छु भन्छन् भ्रष्टाचारी नेता। काम गर्ने होइनन् कोही, नोटमा सबको आँखा, देश विकास गर्छु भन्छन् भ्रष्टाचारी नेता।
विदेशतिर लागिसके बलिया पाखुरा, तरुनीलाई जिस्क्याउँछन् गाउँघरका बुढा।
गरिब सधैँ गरिब नै, धनी माथि धन,
एउटाको उन्नतिमा अर्कोलाई जलन,
यस्तै छ यहाँको चलन, यस्तै छ यहाँको चलन,
यस्तै छ यहाँको चलन।
हो यस्तै छ यहाँको चलन, यस्तै छ यहाँको चलन।
तर आज त पञ्चै बाजै बजाएर आयो जस्तो छ नि। अब भाग भाग भाग। कस्तो सपना देखेँ हँ? ओहो, ऐ भर्खरै भित्र सुतेर उठेर यहाँ आएर बसेको, कुर्सीमा बस्नु नपाउँदै कस्तो निदाइछु म त। ए बाबा, होइन त्यो बुढीलाई पनि चिया लिएर आइज है भनेको कहाँ गएछ? ए चिया त ल्याएर राखेकी रहेछ नि। त्यो डेक्ची पनि कम्की छेरा भने बोलाउनु त पर्दैन, ल हेर चिया नै सेलाइसकेछ। ए चिसो भयो नि खानु पर्यो, के खाइसक्नु छ र? चिनी कति हालिछ फेरि? होइन, मैले देखेको अहिलेको सपना जस्तै साँचो भएर त्यो राजु साहुले मलाई लखेट्यो भनेदेखि के गर्ने होला बाबा? के आइडिया त लाउनु पर्यो। अँ
ए साँच्ची तिमीहरूले एउटा कुरा थाहा पायो धनरामको?
के कुरा हो?
मन जति नै भए नि धन नभइकन भान्सा चलाउन गाह्रो हुन्छ नि।
हो त नि, धन नभए पनि मन चाहिँ छ भन्ने, अनि अर्काको एक बोरा चामल चाहिँ ठग्ने, त्यस्ता नकचराको के कुरा गर्ने?
हेर लाजै मर्नु, एक बोरा चामल नै ठगेछ नि त्यसले।
होइन ए केटीहरू, अर्काको कुरा नकाटी खाएको पर्दैन। कसलाई लाज पचेको भनेको? अब कुहिएको चामललाई बासमतीको बसाउने चामल भन्ने त?
बासमतीकै नै किन भन्ने नि, कुहेको भनेर अर्को बोरा लगे भइगयो नि।
अनि कुहिएको चामल पकाएर खाने, अर्को बोरा लानु परेन? 12 सरकारी कुरा गरेका छन्। होइन, अरूको घरको कुरा नगरी तिमीलाई खाएको पर्दैन है। बरु पचेन भने आधा चक्की दाइदिन खानु, जे आउँछ मजाले पचाउँछ। हेर केटी हो, धन नभए पनि मन भएको मान्छेको श्रीमती हुँ। काम काज केही छैन, कसले के गर्यो कसले के गर्यो भने चियो चर्चा गर्ने, अनि हाम्रो प्रगति कसरी हुन्छ त? यी बुढाले जाल झेल गरे भनेर मैले उहिले नै भनेको। हेर, एक बोरा चामलले गर्दा टोल समाजमा कति नराम्रो हुनु पर्यो।
ल हेर, जता गयो मेरै चर्चा हुन थाल्यो। जब एक बोरा चामलले यति ठुलो रूप लिएला भन्ने कुरो मैले त सपनामा पनि सोचेको थिइनँ।
घरमा मात्र आउनु न, त्यो बुढालाई मैले जानेको छु।
ओहो दिदी नमस्ते, कता हिँड्नुभयो?
नमस्ते, घरतिर जान लाग्यो नि, अनि बहिनी कता जान लाग्यो?
कता आउनु नि दिदी, यसो अफिसतिर जानु लागेको। अब हेर्नुहोस् न, त्यो तल एकता बस्तीको त्यो श्यामसुन्दरले पैसा लगेको थियो, अब सावा त कहाँ कहाँ ब्याज पनि उठाउन गाह्रो भयो भने यहाँ त के गर्नु अब?
लिन जान्छन् सबैले, दिन भनेपछि मरे जस्तै गर्छन् भने।
भयो नि, ठग्नु त भएन नि दिदी, आफूलाई चाहिँदा काम चलाउने, फेरि आफूसँग भएपछि ल ऋण बुझाउने पनि त काम गर्नु पर्यो नि।
ल हेर, जता गयो मेरै चर्चा हुन थाल्यो। एक बोरा चामलले यति ठुलो रूप लिएला भन्ने कुरो मैले त सपनामा पनि सोचेको थिइनँ।
नियत त्यस्तै भएपछि दुःख पाइन्छ नि बहिनी।
ल ठिक छ दिदी, हिँड्नुहोस्, म पनि उतै जान लागेको।
ए
हिँड्नुहोस्।
होइन केटा हो, आज किन बोसले भेट्नु खोजेछन्?
खै किन हो, सबै कुरा फोनबाट आएपछि भन्थे, आज आफै भेट्न खोज्दैछन् ते।
जति नै ठुलो कुरा भयो नि हाम्रो लागि माछा माछा भ्याकुतो त हो नि।
भुस्या कुकुरको त दिन आउँछ भन्छन्, हाम्रो नि दिन आउला नि। भुस्या कुकुर भन्दा हामी कम छौँ र यार।
कहिले आउला दिन, कपाल फलेर सेतै भइसक्यो, अहिलेसम्म बिहे भएको होइन। आफूले मन पराएको केटीले गाला छाप लगाएर हिँड्छ, कहिले बोस भनो कहिले के भनो, यत्तिकैमा जिन्दगी जाने भयो यार।
जसले रोजगारी दियो उसलाई चाहिँ जे पाइ त्यही भन्छस्।
कसले के भनेको छ र, त्यत्तिकै भुक्छन् यार केटा।
ऊ बोस आउनु भएछ।
केटाहरूलाई बोलाएर।
तिमीहरूलाई बोसले बोलाउनु भएको छ।
गुड आफ्टरनुन भाइहरू।
Good afternoon boss. ती कामको लागि हजुर किन आउनुभयो? बोलाएको भए हामी आइहाल्थ्यौँ नि।
ठिक छ भाइहरू, यो टोलमा के भइरहेको छ के हुँदैछ भनेर बुझ्नको लागि म आफै आइरहेको छु।
टेन्सन नलिनुहोस् बोस, हामी सबै सम्हालिहाल्छौँ नि।
Okay, I am waiting for your positive result. तिमीहरूलाई पिट्ने त्यो को केटी हो?
म त शुभेच्छा हुँ। अघिदेखि तपाईँ यहाँ छोरी छोरी भनेर खोजिरहनु भएको छ, कसलाई खोज्नु भएको होला? तपाईँ कन्फ्युज हुनुभयो कि के हो?
म कन्फ्युज भएको छैन नानी, तिमी जस्तै मेरी एउटी छोरी थिइन्, तर आज उनी मसँग छैनन्।
कहाँ गइन् त हजुरको छोरी?
देश बनाउँछु भनेर राजनीतिमा लागेकी थिए, कहाँ गई पत्तो भएन। म उनलाई नै खोज्दै हिँडेको छु। सुन्छु नेताहरूले मेरी छोरीलाई 7 टुक्रा पारे रे।
बाबा टेन्सन नलिनुहोस्, 7 ठाउँमा पुगे पनि त्यो छोरीलाई केही पनि हुँदैन, उसको आत्मा ठुलो छ। अब चुनाव सकियो, जानुहोस् बाबा, घर गएर आरामसँग बस्नुहोस् है। ल जानुहोस्।
हेलो
दर्शन राजु साहुजी कता हुनुहुन्छ?
म घरतिरै छु।
मैले सुनेको थिएँ चोबारमा एउटा बाबा हुनुहुन्छ रे, उहाँले हेर्नु भएपछि महिलाहरूको रोग निको हुन्छ अरे, एकचोटि बुझिदिनु पर्यो।
म बुझाउँला नि।
कहिले बुझ्नुहुन्छ त?
मलाई जहिले मन लाग्छ म तहिले बुझ्छु नि।
प्लिज राजु साहु, मेरो लागि भए पनि बुझिदिनु न।
ए अनि तपाईँ 100 नम्बरबाट कल गर्नुभएको क्या?
होइन हो, मोबाइलमा हेर्नु न, नम्बर त त्यही छ नि। ल ल, म पछि कल गर्छु, लाग्छ है।
ए हस् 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 हस्, म कल गरिहाल्छु नि। ल।
कहाँ गयो होला? हिजोदेखि घर आइपुगेको छैन। कतै किडन्याप सिडन्याप त गरेन? आ गरे गरोस्, काम साम केही गर्ने होइन, धन नभए पनि मन भए मान्छे त हुँ भन्दै हिँड्छन्। तर बुढो नभएपछि यो घर शून्य शून्य चाहिँ हुँदो रहेछ है। जति नै आवारा बुढो भए पनि बुढीको लागि बुढो बिना यो संसारै अधुरो अधुरो जस्तो हुँदो रहेछ। कता गयो होला? म खोज्न चाहिँ हिँड्छु है अब। कहाँ गयो होला कि, कस्तो टेन्सन बनायो, कता खोजौँ अब म। हजुर नमस्कार।
नमस्कार।
यो मान्छेलाई देख्नु भएको छ?
देखेको छैन।
राम्रोसँग हेर्नु न।
देखेको छैन।
पक्कै देख्नु भएको छैन? ए के गर्ने अब, कहाँ जाने होला? हरे शिव। दिदी दिदी दिदी, यो मान्छेलाई देख्नु भएको छ? छैन है? साउनी यता आउनुहोस् न केटी, यता आउनुहोस् न। यो मान्छे चिन्नुहुन्छ नि मेरो श्रीमान? अस्ति अस्ति हामीसँग यहाँ पसलमा आउँथ्यो नि।
खै त्यतिखेर ख्यालै भएन।
ल ल जे होस्, यो मान्छेले देख्नु भएको छ? देख्नु भएको छैन? यहाँ आएको पनि छैन। अरे शिव। राजु साहु, राजु साहु।
भन्नुहोस्। ए आज भर्खर आमा गाउँमा चामल लिन जानुभएको छ गुटुङटुङ। म आए पछाडि तपाईँलाई यसबाट मिस कल हान्छु के।
चामल माग्न होइन कि, आफूलाई बुढो भएर कस्तो टेन्सन भइरहेछ।
मेरो बुढो खोज्दै हिँडेको।
ए हो, ए राम्रै भएछ।
के रे
मेरो मतलब एकदमै नराम्रो भयो। तपाईँको बुढो हराउँदाखेरि मेरो यो घुँडाबाट आँसु झर्न थालेको छ। उहाँ कमसेकम धन नभए पनि मन भएको मान्छे हो नि, होइन र?
राजु साहु, तपाईँको आँखामा आँसु देखेर मलाई पनि रुन मन लाग्यो। तपाईँले हामीलाई कति धेरै माया गर्नुहुँदो रहेछ है।
मैले उहाँलाई किन माया नगर्नु? उहाँ यहाँ आएको भए यहाँ वरिपरिको मान्छेलाई भाषण गरे जस्तो गरेर थर्काएर चिच्याएर बोल्नुहुन्थ्यो। आज उहाँ नहुँदा त म आफै एकदमै तनावमा छु। उहाँ आउनुभयो भने म तपाईँलाई यसबाट मिस कल हान्छु है।
हुन्छ, म यतातिर छ कि खोज्न जान्छु म पनि है।
हस् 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 हस्।
भेट्ने बित्तिकै फोन गरिहाल्नु है।
अब हेर्नुहोस् न, साँझ पख पनि भयो, म त निस्किने बेला भएको थियो। ए साँच्ची, उहाँ चाहिँ नि
उहाँ दमौलीबाट आउनुभएको हो, कृषिको काम गरेर बसिराख्नु भएको छ।
अँ म्याडम, म पनि विदेश गएर अर्काको देशमा पसिना बगाउनुभन्दा आफ्नै देशमा कृषिको काम गरेर बसेको छु।
कति राम्रो काम रहेछ। आफ्नै घरमा आफ्नो परिवारसँग बसेर आफ्नै देशको काम गरेर दुई चार पैसा खल्तीमा नटुट्नु पनि धेरै राम्रो काम हो नि। धेरै राम्रो काम गर्नुभएको रहेछ तपाईँले।
त्यो त हो म्याडम, यो देशमा कृषिको काम गर्दा काम गर्ने कालु मकै खाने भालु झैँ भएको छ।
दुःख नै भए पनि सन्तोष त छ नि दाइ।
तर जति दुःख गरे पनि यो पेसामा मूल्य त्यति पाइँदो रहेछ।
मूल्य कम भयो भने त सडकमा टायर बाले हुन्छ नि, बल्ल मूल्य पाइन्छ।
यी भीमलाई जिस्किनु परेछ।
ए ल ल, ठिकै छ दाइ, हाम्रो अफिस यहीँ हो, तपाईँले अब देखिहाल्नुभयो। अब केही सल्लाह सुझाव चाहियो भने मलाई भन्नु होला, म अफिसलाई भनेर यसो कुरा मिलाउला नि। ल हिँड्नुहोस्, अहिले जाउँ।
हुन्छ म्याडम।
नमस्ते नमस्ते। मेरो एउटा कविता सुन्नुहोस्।
ए के सुन्नु कविता सविता, कविता सुन्दा सुन्दा मेरो त दिमागै फाटेर आइसक्यो।
त्यही भने
ए राष्ट्रको हरहर कवि हो, ल सुन्नुपर्छ कविता तपाईँले।
सुन्ने हो र।
कहाँ सुन्नु, मलाई त त्यो केटीले गाला हाने झदलको आइरहेछ, के कविता सुनेर बस्नु नि? ए
नसुने पनि तपाईँले सुन्नै पर्छ।
भन्नुहोस्।
हङकङबाट चोली आयो, लन्डनबाट चट्टी, आजकलका केटीहरू हिँड्छन् डट्टी डट्टी, त्यतै पाउने अतर पतर हात खुट्टामा पालिस, भिनै नरी पहिलो जान्छन् कसलाई दिनु नालिस, परे म त दुई घुँडा अन्तरमा, दिल बस्यो म अनि जन्तरमा, प्रेमका नारीहरू त्यही फेसनले हुर्के, खुर्की फुर्की लगाएर खान लाउन पल्के, तान्न जाउँ त जालीको कोराले, हिर्काइहाल्छन् नारीको चोराले,
सबै कुरो किन्यौ भने जोगे हुन्छु भोलि, घाँटी हेरी निल्न जान्दैनन्, प्रिय वचन पटक्कै मान्दैनन्।
आहा, कति राम्रो कविता भने तपाईँले, अलि यता आउनुहोस् त।
हिर्काइहाल्छन् नारीको चोराले।
ठिक गरिस्, ठिक गरिस्।
ए बुढा के अरे
ल जे भयो नि लुरे गाउँको नाम राखिस्।
नानी, यो बुढालाई देखेछौ? कहाँ देख्यौ नानी?
मोबाइलमा मोटु पत्लु हेर्न तिनी अनि देखाइदिन्छु।
के गर्नु, बच्चाले भनेको सही हुन्छ। आफ्नो बुढा भेट्नलाई भए पनि यो मोबाइल दिनु पर्यो। नानु ल हेर हेर, मोटु पातलो हेर, खेल पनि।
सर एक मिनट, मुझे डॉक्टर झटका से कुछ पर्सनल काम है। हाँ बड़े भैया जरा एक मिनट साइड में तो आइए। वो तो मेरे भाई मेरे यार, सॉरी सॉरी।
ब्याट दिनु खेलिनु।
तर छोरीले खेल्यो नि होइन, कार्टुन पनि हेऱ्यो है। ल अब बुढा कहाँ छ? खोइ मैले त्यस्तो भने होइन कि, यस्तो बुढो मान्छे बा भने होइन, मेरो बुढो भनेको के छोरी नानी।
ए भाइ, यहाँ अवतारी बाबा कहाँ बस्नुहुन्छ थाहा छ तपाईँलाई?
थाहा छैन मलाई।
तपाईँ यही टोलमा बस्ने भएर नि थाहा छैन?
सबै कहाँ बस्छन्, के गर्छन्, के मैले सबैको ठेक्का लिएको छ र?
नलिएको भए पनि लिनुपर्छ। तपाईँ यही समाजको नागरिक होइन र?
नागरिक होइन, तिमीलाई केही भन्नु छ?
कस्तो खाले मान्छे होला, कस्तो दिउँसो सपना देखेको छु। ए म्याडम, अवतारी बाबालाई चिन्नुहुन्छ?
चिन्छु।
मैले सुनेको थिएँ उहाँले उपचार गर्नुभयो भने सबै रोग ठिक हुन्छ अरे। उहाँलाई तपाईँले भेट्नुभएको छ?
तपाईँलाई त्यहाँ जानु छ, ऊ त्यो बाटो छ, त्यो बाटोबाट यसो भित्र जानुहोस्, त्यहाँबाट भेटाइहाल्नुहुन्छ। ल ल तपाईँ जानुहोस् न है। ल हस्।
मैले माथि कुरा गर्दैछु, सबै कुरा ठिक हुन्छ। हस् हस्।
सुन्नुहोस् न, तपाईँले यो मान्छेलाई देख्नु भएको छ?
ए देखेको छु।
कहाँ देख्नुभयो? मलाई देखाइदिनुहोस् त।
कहाँ देखिया कहाँ देखिया, एकछिन है सोध्छु।
चाँडै भन्नुहोस् न, कहाँ हुनुहुन्छ?
ए बल्ल याद आयो, हिजो सपनामा देखेको। बुढा खिस्सा हाँस्दै थिए।
कस्तो खालको मान्छे होला कि?
हेलो राजु, पसल चलेन क्या हो?
गुटुङटुङ। आमा पसलमा भइसकेपछि नि म पनि बस्नुपर्छ क्या? कस्तो खालको मान्छे रहेछ।
तिम्रो पसलमा माखो पनि छिर्दैन नि त। माथि अवतारी बाबा आछन् रे, त्यहाँ जा, केही उपाय बताउँछन् कि?
गुटुङटुङ, ती बाबा त्यति जान्ने छन् त?
नजान्ने भए सारा टोलका मान्छे गएर झुमिन्थे त।
गुटुङटुङ, खै मलाई त विश्वास लाग्दैन।
सबैले मानेको कुरा त मान्नुपर्छ त।
गुटुङटुङ, अरूले कुन्नी के खा भन्यो भने खाने त?
खाए खा, नखाए नखा। अब त अवतारी बाबालाई भेट्न गइन्छ।
गुटुङटुङ, यो टोलमा कस्तो अवतारी बाबा आएछ, एकचोटि चाहिँ भेट्नै पर्ला।
सुनेको माथि शिव मन्दिरको आश्रममा एउटा नयाँ बाबा आएर बसेको छ रे, के हो केटा हो?
तँलाई अहिले भर्खर थाहा भयो?
अनि के पोहोर परारबाट थाहा हुनुपर्ने?
ए यो त ट्युबलाइटै छ, बाबा आएको यहाँ कति भइसक्यो केही थाहा छैन।
गाउँ टोलमा कति हल्ला छ यस्तो बाबा आएको भनेर।
हो त, कस्तो हल्ला हो?
अर्काको उपचार पनि गर्छन् रे भने।
हो र, तर यस्तो कुरामा त मलाई विश्वासै लाग्दैन यार।
तँलाई नलागेर के भयो त, यहाँ विश्वास गर्नेहरूको भिड लागेको छ।
उसो भए भेट्न जाउँ न त, कतै रोजगारी पाइहाल्छ कि। हो त, मानव मानव नै हो, तर त्यसलाई मानव बनाउने कि भगवान बनाउने त्यो हाम्रो हातमा।
ल ल, त्यस्तो विश्वास नलागे गएर आफै भेट्न, विश्वास लागिहाल्छ।
किन नभेट्नु, आफ्नो गाउँमा यति ठुलो बाबा आउनु भएको छ।
ल हिँड जाउँ, जाउँ जाउँ।
काम गर्ने होइनन् कोही नोटमा सबको आँखा, देश विकास गर्छु भन्छन् भ्रष्टाचारी नेता। काम गर्ने होइनन् कोही नोटमा सबको आँखा, देश विकास गर्छु भन्छन् भ्रष्टाचारी नेता।
विदेशतिर लागिसके बलिया पाखुरा, तरुनीलाई जिस्क्याउँछन् गाउँघरका बुढा।
गरिब सधैँ गरिब नै धनी माथि धन,
एउटाको उन्नतिमा अर्कोलाई जलन।
यस्तै छ यहाँको चलन, यस्तै छ यहाँको चलन,
यस्तै छ यहाँको चलन।
हो यस्तै छ यहाँको चलन, यस्तै छ यहाँको चलन।